हुन्छ भनेर धेरैले भनिरहेका छन्। जब घरमा फोहोर नै फोहोर हुन्छ, धुलो नै धुलो हुन्छ, हिलो नै हिलो हुन्छ, के त्यो घरमा तपाईँ पहिला कहाँ सोफा राख्ने, कहाँ बत्ती झुन्ड्याउने, कहाँ झिलिमिली पार्ने भन्ने सोच्नुहुन्छ कि पहिला त्यो घर सफा गर्नुहुन्छ? पहिला घर सफा गर्नुहुन्छ। त्यस अर्थमा सबभन्दा पहिला यस पटकको चुनावमा घर सफा गर्नु छ। यो घर सफा गर्नका लागि हामीलाई मद्दत गर्नुहोस्। यो घर सफा गरिसकेपछि त्यो घरलाई कसरी सजाउने भन्ने कुरा हामी स्पष्ट रूपमा खाका कोरेर नै यहाँहरू समक्ष लिएर आउनेछौँ। म यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो अभियानमा तपाईँहरूले हामीलाई सघाउनुहोला। र विश्वास कसरी गर्ने भन्ने पनि प्रश्न आउँछ। टेलिभिजनको स्क्रिनमा हप्तामा 3 दिन झन्डै 45 मिनट, 40-45 मिनटको कार्यक्रमबाट सुरु भएको अभियानमा आम नागरिकको गुनासो सुनेको त्यो नाताले आज तपाईँहरू यति ठुलो सङ्ख्यामा यहाँ उपस्थित हुनुभएको छ। जम्मा हप्तामा 3 घन्टा पनि थिएन त्यो कार्यक्रम, त्यहाँबाट जोडिएको त्यो नाता। मान्नुहोस्, हामीले सिंहदरबारको यात्रा तय गऱ्यौँ र हामीले सरकार चलायौँ भने हामीले सुशासनको कुन नमुना प्रस्तुत गर्छौँ होला, तपाईँहरू आफै अनुमान लगाउनु होला। 3 घन्टा समय पाउँदा, कुनै अधिकार नपाउँदा पनि तपाईँको आँखामा आशा र सपना भर्न सकेको छु भने मान्नुहोस्, यो पालिको सरकार हामीले निर्माण गर्न सक्यौँ भने तपाईँका लागि हामी के मात्र गर्न सक्दैनौँ होला। त्यसकारणले हामी भनेर होइन, गरेर यहाँहरू समक्ष आएका हौँ। तपाईँहरूले आजसम्म मञ्चका भाषणहरूमा यति वर्ष जेल गएको मान्छे भनेर सुन्नुभएको होला र ओहो देशका लागि यत्रो वर्ष जेल गएको मान्छे त्यसैलाई छान्नुपर्छ भन्नुभयो होला। अहिलेसम्म देशका लागि यति वर्ष जेल बसेको, उति वर्ष जेल बसेको भने यत्रो वर्ष देशका लागि जेल बसेको मान्छेलाई जिताउन सके पो राम्रो हुन्छ होला भनेर तपाईँले भन्नुभयो। तर तपाईँको सामु देशका लागि जेल बसेको मान्छे त होइन, तर देशलाई लुट्ने धेरैलाई टेलिभिजनबाटै जेल पठाएको मान्छे खडा छ। अब जेल पठाउनेलाई रोक्ने कि जेल बस्नेलाई रोक्ने, यो जिम्मा म तपाईँहरूको हातमा दिन चाहन्छु। र जसले काम गरेर प्रमाणित गरिसकेको छ, काम गरेर प्रमाणित गरिसकेको मान्छेहरूलाई नै प्रश्नको वर्षा हुने गर्दछ। मलाई थाहा छ, म ती सबै यावत प्रश्नहरूलाई जवाफ दिनको निमित्त नै आएको छु र जवाफ यहाँ नभएको मान्छे नै छैन, जवाफ दिन नसक्ने एउटा पनि नेता छैन। मैले टेलिभिजनको पर्दामा नेताहरूलाई बोलाएर ऱ्याट ऱ्याटी पारेर पसिना छुटाएर अन्तर्वार्ता लिने कार्यक्रमहरूलाई नै निरन्तरता दिएर बस्न पनि सक्थेँ। तर मलाई के थाहा छ भने वर्षौँदेखि जनतालाई झुक्क्याउन जान्नेहरूले टेलिभिजनमा वा सञ्चार माध्यममा सोधिने कुनै पनि प्रश्नको सजिलै जवाफ दिएर फुत्त निस्कन्छन्। तर अब हामीलाई जवाफ होइन, समाधान चाहिएको छ। म जवाफ होइन, समाधान बोकेर आफ्नो टिमसहित राष्ट्रिय स्वतन्त्र पार्टीसहित आएको छु। अब तपाईँले सोध्नुभएको प्रश्नको जवाफ होइन, तपाईँका लागि, भविष्यका लागि, हाम्रा सन्ततिका लागि समाधान बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। र यो समाधानका लागि तपाईँहरूलाई कसरी हामी काम गरिरहेका छौँ, कुन ढङ्गको समाधान दिन्छौँ भन्ने कुराको स्पष्ट मार्ग चित्र कोरेर देखाउनेछौँ। हामीले खल्तीबाट आफ्ना उम्मेदवारहरू ल्याएका छैनौँ। हामीसँग कोही पनि आफ्ना उम्मेदवार खल्तीमा छैनन्। हामीले चिनेका मान्छेहरू बोकेर हामी यो मैदानमा आएका होइनौँ। यो हलमा उपस्थित यो जनसागरसँग हाम्रो पहिलो साक्षात्कार भएको हो। न हामीले कुनै प्रभावमा पारेर, न कुनै लोभ देखाएर तपाईँलाई बोलाएका हौँ, न कुनै प्रभाव अथवा प्रलोभनमा पारेर अथवा कुनै डर धम्की दिएर नै बोलाएका हौँ, न तपाईँलाई केही यसले देला भन्ने आश भएर तपाईँहरू आउनुभएको हो। तपाईँहरूको मनमा एउटै चिज छ कि यो त अति भयो, अब त धेरै नै भयो, अब परिवर्तन अवश्य चाहिन्छ। त्यो परिवर्तन कसले गर्न सक्ला, त्यो परिवर्तनको संवाहक को होला भनेर खोज्दै जाँदा सम्भवतः तपाईँले हामीमा केही आशा देख्नुभएको हो। र आज यो गर्मीमा, यो पानी, यो झरीमा पनि तपाईँहरू यति ठुलो सङ्ख्यामा यति धेरै आश बोकेर यो हलमा जम्मा हुनुभएको छ। म यहाँ उभिएर छातीमा हात राखेर नेपाल आमा र आफूलाई जन्माउने आमालाई सम्झिएर इमान्दारितापूर्वक कसम खान्छु कि म यो देशका लागि के गर्न सक्छु, के बनाउन सक्छु, त्यो आज म भन्न सक्दिनँ। तर यति म कसम खान्छु र बाचा गर्छु कि यो देशलाई बिगार्ने एउटा पनि काम मबाट हुने छैन।
अहिले हाम्रो प्राथमिकता यो बेथितिलाई रोक्नु रहेको छ। आज पनि।